सुन्नु न, उभिन्छौँ भइहाल्यो।
ज्यू, यहाँ उपस्थित सम्पूर्ण नेपाल विद्यार्थी सङ्घका साथीहरू, नेविसंघका अध्यक्षज्यू चाहन्छु। नमस्कार, मेरो नाम टेक राज अवस्थी, मेरो घर चाहिँ डोटी।
नमस्कार, जय नेपाल। म दिनेश कुमार साई, नेपाल।
पूर्व आयोजित केन्द्रीय संस्था।
नमस्कार, जय नेपाल।
होइन।
अझ ब्राह्मण।
यहाँहरूले शुल्कको कुरा उठाउनुभयो। अस्ति चाहिँ 70 जना हेड सर र प्रिन्सिपललाई बोलाएर यसको बारेमा शिक्षा मन्त्रालयले आफै चाहिँ चासो बुझ्यो। परीक्षा बोर्डको प्रतिनिधि, विद्यालय महाशाखामा यहाँ काठमाडौँ महानगरपालिकाको शिक्षा अधिकृत उहाँहरूलाई समेत बोलाएर यो भय गरेको हो कि होइन, शुल्कको स्थिति के हो भनेर हामीले अहिले अस्ति पनि चेक गरेका छौँ र केही ठाउँबाट सूचनाहरू आएका छन्। हामी छानबिन गर्ने प्रक्रियामा नै छौँ। उच्च शिक्षामा चाहिँ व्यथिति छ कि भन्ने प्रश्न पनि यहाँ उठ्यो। हामीले डाक्टर रामकृष्णको नेतृत्वमा एउटा कमिटी बनाएर त्रिभुवन विश्वविद्यालयकै उहाँहरूको हकमा 86वटा विदेशबाट सम्बन्धन लिएका कलेजहरू, तिनीहरूको भौतिक पूर्वाधार कस्तो छ, त्यहाँका विद्यार्थीहरूले भोलि इक्विभ्यालेन्सकै समस्या आउँछ, कुन कुन विश्वविद्यालयबाट भेरिफिकेसन छन् कि छैनन् र त्यो चाहिँ परराष्ट्र मार्फत बुझेर त्यो विश्वविद्यालय त्यहाँको चाहिँ स्थापित विश्वविद्यालय हो कि होइन, हाम्रो नियमले चाहिँ संसारभरिका टप 1000 मध्ये पर्ने विश्वविद्यालयबाट मात्रै एफिलिएसन लिएर पढाउने व्यवस्था शिक्षा मन्त्रालयको छ, त्यस अनुरूपको हो कि होइन भनेर हामीले भेरिफाई गरेका छौँ। त्यसमध्ये सबै कुरा त मैले भन्दिनँ। एउटा कलेजमा चाहिँ विद्यार्थीलाई समस्या आयो, हामीले तुरुन्त चाहिँ शिक्षा मन्त्रालयले उहाँहरूलाई बोलाएर विद्यार्थीहरूको चाहिँ भविष्य तलमाथि नहुने गरी अर्को विश्वविद्यालयमा सम्बन्धन लिने प्रक्रिया हामीले अगाडि बढाएर करिब टुङ्गाएको स्थिति हो। यो खास गरी तोकिएको चाहिँ छात्रवृत्ति दिए कि दिएनन् भन्ने कुरा पनि हामी अनुगमनमा छौँ र लक्षित समुदायले प्राप्त गरोस् भनेर लक्षित समुदायको किटान कसले गर्ने भन्दा मन्त्रालयले होइन, स्थानीय पालिकाले गर्ने हो। वडाले सिफारिस गरेका आधारमा वडाको चाहिँ पत्र र त्यो चाहिँ अहिलेको प्रचलित कानुन अनुसार चाहिँ सम्बन्धित व्यक्ति छात्रवृत्ति पाउन योग्य हो कि होइन भन्ने कुराको भेरिफिकेसन गर्ने चाहिँ वडाले हो। अब त्यो पनि चाहिँ तपाईँलाई सचेत बनाउनु भएको छ। हामी छानबिनकै क्रममा छौँ। खास गरी केही निजीहरूले दिएनन्, हामीलाई भन्दा चाहिँ दियौँ भन्छन्, तर अब चाहिँ सबै खास गरी विद्यालय शिक्षा जति चाहिँ स्थानीय पालिकालाई गएको हुँदाखेरि स्थानीय पालिकासँग नै त्यो छात्रवृत्तिको प्रसङ्ग सम्झौता हुन्छ। चिकित्सा शिक्षा आयोगले नियमअनुसार नै गरेको छ। 10% चाहिँ शुल्क नियमअनुसार नै तोकिएको व्यक्तिलाई दिएको कुरा प्रमाणित छ, त्यसको चाहिँ प्रमाण चाहियो हामी दिन्छौँ। तर तलका अरू कतिपयले चाहिँ दिए कि दिएनन् भन्ने कुरा हामी चाहिँ छानबिनकै क्रममा छौँ र त्यो पालिकासित सम्बन्धित भएको हुँदाखेरि तपाईँले जुन कुरा गर्नुभयो पालिकालाई पनि हामीले गर्छौँ भनेर चाहिँ नेविसङ्घ जस्तो संस्थाले 753 पालिकालाई यो अपिल गर्नुभयो भने झन् राम्रो कुरा हो। विश्वविद्यालयका पदाधिकारीहरूले तालाबन्दीका कारणले हामीलाई डिस्टर्ब भयो भनिरहनु भएको छ। दुईवटा कुरा भन्नुभएको छ। एउटा नियमित चाहिँ चालु विद्यार्थीभन्दा अस्ति मात्रै चाहिँ भेलीभित्रका त्रिभुवन विश्वविद्यालयका सबै क्याम्पस चिफको बैठक चाहिँ हामीले राखेका थियौँ। ल के हो तपाईँको समस्या भनेर हामीले यही मन्त्रालयमा हामीले बोलाएका थियौँ। उहाँहरूको चाहिँ साझा समस्या के थियो भनेदेखि चाहिँ पढिराखेका विद्यार्थीहरूको हकमा हामी म्यानेजमेन्ट गर्थ्यौँ, तर विद्यार्थी सङ्गठनमा बस्ने चाहिँ पढाइ सिद्धिएका विद्यार्थीहरू चाहिँ बढी हुनुहुन्छ त्यहाँ केही, उहाँहरूसित डिल गर्न हामीलाई गाह्रो भयो भन्ने कुरा राख्नु भएको थियो। यो तपाईँहरूलाई मैले सेयर किन गर्न खोजेको भनेदेखि त्यसलाई उहाँहरूले उठाएको कुरालाई तपाईँहरूले गम्भीरतापूर्वक मनन गर्नुहोला। किन त्यसो भन्नुभयो त क्याम्पस चिफहरूले अधिकांशले बासी विद्यार्थी भन्नुभएको छ, उहाँहरूले पढाइसकेका विद्यार्थीहरू बसिरहनुहुन्छ, यो कुराको अन्त हुनु पर्यो, तालाचापीको अन्त हुनु पर्यो, समस्या छ भनेदेखि चाहिँ वार्ताद्वारा हल गर्नु पर्यो भन्ने कुरा उहाँहरूले चाहिँ उठाइरहनु भएको छ। सायद मलाई हिजो बोलाउनु भएको थियो।
पदाधिकारीहरूले प्रतिरक्षाका निम्ति कुनै आमु विद्यार्थी सङ्गठनहरूलाई गुहार्ने कमिटी, विभिन्न क्षेत्रीय कमिटीहरूको तर्फबाट
कारवाही गर्नु पर्यो। आज म्यानेजमेन्टमा तपाईँले भन्नुहुन्छ, म्यानेजमेन्टमा 3 चोटि प्रश्नपत्र त्रिभुवन विश्वविद्यालय र लगायत अन्य विश्वविद्यालयको जुन विश्वसनीयताको कुरा छ त्यो
यो ज्ञापन पत्र बुझाइदिन र केही कुराहरू राखिदिन चाहन्छु।
तपाईँको निजी कलेजका सञ्चालकज्यूहरूलाई पनि उहाँहरूलाई पनि समस्या छ, तर उहाँहरूलाई पनि राज्यले जुन दायित्व उहाँहरूको प्रति गर्नुपर्ने त्यो कुरा गर्नु पर्यो। तर जुन विद्यार्थीबाट चाहिँ जस्तो चर्को रूपमा चाहिँ शुल्कहरू उठाइएको छ त्यो कुरा चाहिँ स्टप हुनु पर्यो मन्त्रीज्यू। र अहिले जुन 11मा जुन तपाईँको 11मा जुन भर्ना भइरहेको छ, अब ब्याचलरको पनि भर्ना हुँदैछ। आज कोभिडको समय कारणले गर्दाखेरि तपाईँको अभिभावकहरूसँग यो चाहिँ जुन आर्थिक सङ्कट भइरहेको छ र उहाँहरूलाई नै चाहिँ लुट्ने काम आज चाहिँ तपाईँको भइरहेको छ। हामीले हाम्रो आँखाको अगाडि भइरहेको छौँ। तपाईँको विद्यार्थी सङ्गठनको साथीहरू पनि सबैजना चाहिँ धेरैजना साथीहरू मुखदर्शक भइरहेको अवस्था छ, शिक्षा मन्त्रालय मुखदर्शक भइरहेको अवस्था छ। र हाम्रो चाहिँ स्पष्ट रूपमा हामीले 1 नम्बर बुँदामा राखेको छौँ कि जति पनि 11मा भर्ना हुनुभएको छ, जुन एडमिसन फी बाबत लिएको पैसा छ त्यो 50% त्यो फी मिना गर्नु पर्यो। अहिले कोभिडको समयमा मान्छेहरूलाई चाहिँ शिक्षा र स्वास्थ्यमा चाहिँ मान्छेको के हुन्छ भने आफूले ऋण खोजेर भए पनि आफ्नो छोराछोरीलाई कमसेकम पढाउनु पर्यो भन्ने चाहिँ धेरै अभिभावकहरूको चाहिँ त्यो छ। तर उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ 11मा भर्ना गराउँदै गर्दा एडमिसन फी चर्को लिइदिने, फी तपाईँको ड्रेसको नाममा, किताबको नाममा, अन्य अन्य एक्स्ट्रा करिकुलर एक्टिभिटिजको नाममा चाहिँ जुन चर्को रूपमा चाहिँ शुल्क वृद्धि भइरहेछ, हाम्रो स्पष्ट रूपमा मन्त्रीज्यूलाई चाहिँ हाम्रो आग्रह चाहिँ स्पष्ट रूपमा चाहिँ जुन 11मा चाहिँ जुन अहिले फी उठाएको छ, हामी 700वटा हामी सबै पालिकाहरू पनि हामी पत्र हामी लेख्छौँ र हामीले उहाँहरूलाई अनुरोध पनि गर्छौँ र तपाईँ मार्फत चाहिँ हामी सबै ठाउँमा चाहिँ यो कुरा सर्कुलर गर्नुको लागि हजुरलाई अनुरोध कि जुन 11मा चाहिँ जुन शुल्क उठाएको छ यसको चाहिँ 50% मिना गरेर त्यसलाई चाहिँ त्यही फीमा चाहिँ मिना गर्नुको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ आज हामीले चाहिँ आज हामी समाजवाद उन्मुख भनेर हामीले भनिरहेका छौँ, तर जुन स्कलरसिपको राज्यको जुन शिक्षा मन्त्रालयको जुन नीति छ, नीतिमा जुन तपाईँको 11-12मा होस्, चाहे त्यो ब्याचलरमा होस्, चाहे त्यो तपाईँको विदेशी एफिलिएसन लिएको युनिभर्सिटी लिएको कलेजहरूमा होस्, जुन आज छात्रवृत्तिको व्यवस्थापन जुन 10% 20% भनेर चाहिँ जुन छात्रवृत्तिको व्यवस्थापन गरिएको छ, आज के साँच्चीकै जसले पाउनुपर्ने छात्रवृत्ति उहाँहरूले पाइरहनु भएको छ? हामीले स्पष्ट रूपमा 1 नम्बर बुँदामा लेखेको छ कि जति पनि तपाईँको चाहिँ जति पनि निजी कलेजहरूले दिने छात्रवृत्ति छ त्यसलाई ट्रान्सपेरेन्ट हुनु पर्यो। त्यो 11-12 को होस्, त्यो 10सम्मको होस्, चाहे त्यो ब्याचलरसम्मको होस्, तर त्यसलाई चाहिँ मन्त्रालयले चाहिँ स्ट्रिक्टली अनुगमन गर्नु पर्यो। आज मन्त्रालयको अनुगमन कहाँ हुनुहुन्छ? यत्रो रूपमा चर्को शुल्क वृद्धि गर्दै गर्दा छात्रवृत्ति कसले पाइरहेको छ? आज हुने खानेले छात्रवृत्ति पाइरहेछ कि र जसले छात्रवृत्ति पाउनुपर्ने हो, तपाईँको जसलाई छात्रवृत्ति आवश्यक छ, जसको बालबच्चालाई छात्रवृत्ति आवश्यक छ, आज मजदुरको चाहिँ छोराछोरीलाई त्यो छात्रवृत्तिको आवश्यक छ, आज शहीद परिवारको बालबच्चालाई त्यो चाहिँ छात्रवृत्तिको आवश्यक छ, आज तपाईँको चाहिँ किसानको छोराछोरीलाई त्यो चाहिँ छात्रवृत्तिको आवश्यकता छ, आज निम्न आय भएको एउटा चाहिँ सिपाहीको छोराछोरीलाई त्यो छात्रवृत्ति आवश्यक छ। तर आज छात्रवृत्ति कसले पाइरहेछ? यहाँ काठमाडौँमा बस्ने हुने खाने केही छोराछोरीले छात्रवृत्ति पाइरहेको छ। यो कुरा चाहिँ अन्त्य हुनु पर्यो। मन्त्रीज्यूलाई यो नेपाल विद्यार्थी सङ्घको हार्दिक अनुरोध छ र चाँडै तपाईँहरूले तत्कालै यही महिनाभित्र हजुरहरूले चाहिँ जति पनि छात्रवृत्ति प्रदान गरिएको छ सबै ठाउँमा निजी कलेजहरूले त्यसलाई चाहिँ पारदर्शी ढङ्गबाट एउटा सेन्ट्रल पोर्टल बनाएर त्यसलाई अनुगमन गर्ने, त्यसलाई पारदर्शिता बनाउने, त्यो नीति र त्यसलाई चाहिँ कार्यान्वयन गर्नुको निम्ति पनि अनुगमनलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। जानकारी गराउन चाहन्छु कि नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिमा अहिले 32 स्वास्थ्यलाई हामीले चाहिँ जनताको आधारभूत रूपमा चाहिँ शिक्षा र स्वास्थ्य र निजी कलेजहरूको पनि शिक्षकहरूको न्यूनतम रूपमा चाहिँ शुल्क तोकिएको नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिले म तपाईँलाई भन्न चाहन्छु।